मिडियाका साथीहरूलाई यहाँ हामीले आमन्त्रण गरेका छौँ। अब हामीले चाहिँ निङ्लासेनी जगन्नाथ रामलीला समिति योभन्दा पहिले हामी निङ्लासेनी रामलीला समितिका नामले हामी चाहिँ रामलीला गर्दै आइरहेका थियौँ र हामीले करिब करिब 28 वर्षपछि 2071 सालमा हामीले निङ्लासेनी माविको प्राङ्गणमा पहिलो रामलीलाको आयोजना गरेका थियौँ। त्यसमा हाम्रो चाहिँ गजेन्द्र बहादुर चन्दज्यूको संयोजकत्वमा हामीले त्यो रामलीला चाहिँ सुरुवात गरेका थियौँ। त्यसै गरी 72 सालमा पनि यसलाई कन्टिन्यू निरन्तरता दिने हिसाबले हामीले निङ्लासेनी भगवती को प्राङ्गणमा, मन्दिरको प्राङ्गणमा गजेन्द्र बहादुर चन्दकै संयोजकत्वमा हामीले दोस्रो रामलीला सम्पन्न गरेका थियौँ। र तेस्रो रामलीला हामीले चाहिँ 73 सालमा निङ्लासेनी भगवतीको प्राङ्गणमा र निङ्लासेनी रामलीला समितिकै नामले हामीले चाहिँ मेरै संयोजकत्वमा हामीले चाहिँ तेस्रो रामलीला सम्पन्न गरेका थियौँ। त्यसपछि हामीले 74 सालमा 2074 सालमा हामीले चाहिँ यसै प्राङ्गणमा श्री प्रेमसिंह भाटज्यूको संयोजकत्वमा हामीले चाहिँ अहिले वर्तमान सल्लाहकारज्यूको संयोजकत्वमा हामीले चौथो रामलीला सम्पन्न गरेका थियौँ। र त्यसपछि हामीले चाहिँ यसै समितिले 2075 सालमा बैतडीको देमाडोमा गुरुखोलामा, बैतडीको गुरुखोलामा पनि हामीले 75 सालमा रामलीला सम्पन्न गरेका थियौँ। र त्यसै कारणले अब यो वर्ष हामीले चाहिँ अब 81 2 महिना 19 गते हामीले आम भेला गऱ्यौँ। यो 4, 15, 18का बासिन्दाहरूलाई बोलाएर यसै प्राङ्गणमा हामीले चाहिँ एउटा आम भेला गरेर हामीले चाहिँ यो वर्ष पनि अब रामलीला गर्नुपर्ने भन्ने उद्देश्यका साथ हामी सम्पूर्ण व्यक्तिहरू होमिएका छौँ। र यसै गरिकन अब हाम्रो 7 वर्षपछि हामीले लगातार सुरु गरेको अब 7 वर्षपछि अब हामी चाहिँ यसै प्राङ्गणमा हामी चाहिँ रामलीला गर्न तयार भएका छौँ। र हामीले 2 महिना 19 गते हामीले चाहिँ सुरुवात गऱ्यौँ, प्रारम्भ गऱ्यौँ। र त्यसपछि बिचमा हामीले के चाहिँ सल्लाह गऱ्यौँ भने कम्तीमा रामलीलालाई यो समितिलाई एकजुट गर्नका लागि यो जगन्नाथ रामलीला समिति पनि रहेको छ कञ्चनपुरमै, र जगन्नाथ रामलीला समिति र निङ्लासेनी रामलीला समितिलाई मर्ज गर्नका लागि हामीले त्यो भेला गऱ्यौँ। हामीले पहिले सल्लाह गऱ्यौँ, समितिले सल्लाह गरेपछि जगन्नाथ रामलीला समितिको संयोजक लगायत सल्लाहकारज्यू लगायतको हाम्रो यो यसै मन्दिरको यसै ठाउँमा हाम्रो चाहिँ भेला भयो। भेला भएर हामीले चाहिँ दुवै समितिलाई मर्ज गरेर र रामलीला राम्रो पनि हुने, गुणस्तरयुक्त हुने भन्ने हिसाबले र चाहिँ दुवै समितिलाई मर्ज गरेर हामीले निङ्लासेनी जगन्नाथ रामलीला समितिले नामाङ्कन गरेर हामीले यो चाहिँ प्रारम्भ गर्ने भनेर हामीले जमर्को गरेका छौँ। यसमा चाहिँ महत्त्वपूर्ण सहयोग पनि दाताहरूले गरेका छन्। जसो भीमदत्त नगरपालिकाको महत्त्वपूर्ण भूमिका छ, सहयोग छ। भिनपा तपाईँको 6 नम्बर वडाले पनि यसमा सहयोग गरेको छ, भिनपा 18ले पनि छ, भिनपा 15ले पनि छ। सम्पूर्ण वासी यो नगरवासीहरूले सहयोग गरेको छ। सम्पूर्ण क्षेत्रका यसमा चाहिँ व्यक्तिहरूलाई यसमा सल्लाहकारमा हामीले चाहिँ समावेश गरेका छौँ। यजन प्रकारले हामीले चाहिँ अब जस्तो अब हाम्रो तयारी लगभग हाम्रो पुगिसकेको अवस्था छ। हामीले मञ्च व्यवस्थापनका लागि यो चाहिँ गर्ने हाम्रो रामलीला मञ्चन गर्नका लागि हामीले यसै भगवती निङ्लासेनी भगवतीको प्राङ्गणमा हामीले चाहिँ अब करिब करिब हामीले यो चाहिँ यो फिल्ड हामीले तयार गरेका छौँ। अब यसै यी कुराहरूलाई लिएर आज हामीले चाहिँ पत्रकार सम्मेलन गर्ने भनेर भनेका छौँ। हाम्रो चाहिँ अब उस्तादहरू हाम्रा चाहिँ तबला वादक र हार्मोनियम वादक एकदमै हाम्रो एकदमै सक्रिय छन्, अनुभवी, हाम्रो धेरै ठाउँमा रामलीला सम्पन्न गरेका हाम्रा उस्तादहरू पनि हामीसँग छन् र हाम्रो टोली, हाम्रो चाहिँ सल्लाहकारज्यूहरूको टोली लगायत हाम्रा चाहिँ सहसंयोजकज्यूहरू छन्, महिला पनि सहसंयोजक छन्, सहसंयोजक 4वटा तयार छन्। उपसमिति, विभिन्न उपसमितिहरू पनि तयार गरेर हामीले यो चाहिँ आज पत्रकार सम्मेलन गर्ने भनेर हामीले जमर्को गरेका छौँ। र यसबाट हुने यो चाहिँ समितिबाट चाहिँ रामलीला मञ्चन गरे र आम्दानी हुने आम्दानीबाट हामीले चाहिँ अब विगतमा पनि अब पनि रामलीला गर्नका लागि एउटा अक्षय कोषको स्थापना गर्ने भनेर हामीले चाहिँ यो रामलीला चाहिँ मञ्चन गर्ने प्रयास गरेका छौँ भन्दै म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
निरञ्जन सर, 7 वर्षपछि जो लाग्यो नि, बिचमा चाहिँ ग्याप हुने कारण के?
अब बिचमा अब के भयो भने अब हामीले चाहिँ अब कुनै बेला कसैको व्यस्तता कसैको व्यस्तताले यो चाहिँ अब अलिकति अब हरेक वर्ष बनाउँदा पनि अलिकति गाह्रो, अब धेरै अलिकति गाह्रो हुने, किनभने यो चाहिँ आर्थिक पनि यो कारण भएको कारणले गर्दा कोरोना, जस्तो कोरोनाको कारणले पनि कोरोना पनि यहाँ चाहिँ भयो, कोरोना पनि 3-4 वर्षै लगातार रहेको अवस्थाले अलिकति हामीले चाहिँ त्यो जमर्को गर्न सकेनौँ। र यसलाई चाहिँ के हो भने रामलीला चाहिँ कम्तीमा भाइचारा यो चाहिँ को कारणले यो भाइचारा चाहिँ सुमधुर सम्बन्ध बनोस् भन्नका लागि चाहिँ हामीले यो चाहिँ गर्न गइरहेका छौँ।
अब निरन्तर हुन्छ,
अब निरन्तर गर्ने प्रयास भइरहेछ हामीहरू।
यो दर्शक व्यवस्थापनको लागि के गर्नुभएको छ?
दर्शक व्यवस्थापन अब चाहिँ अब दर्शक व्यवस्थापन हामीले चाहिँ यसैमा हामीले चाहिँ अब यो टेन्टको पनि व्यवस्थापन भएको छ।
बसेरै भनौँ।
अब हरेक कुराहरू आफ्ना व्यवस्थापनहरू सम्पूर्ण भइसकेका छन्। हामीले चाहिँ जिम्मेवारी
जिम्मेवारी छुट्याउनु भयो।
अब यो थोरै म यो हामीले यहाँले बडा राम्रो प्रश्न गर्नुभयो होइन।
ए हजुर ल।
यो रामलीलालाई भव्यताका साथमा व्यवस्थापन गर्ने, दर्शकहरूदेखि लिएर अरू सबै कुराहरू चुस्त दुरुस्त पार्नका लागि हामीले केही समितिहरूको चयन गरेका छौँ। त्यसमा मञ्च व्यवस्थापन समिति भनेर हामीले चाहिँ एउटा समिति, उपसमिति बनाएका छौँ। यसमा महेश चन्द्रज्यू हाम्रो संयोजक हुनुहुन्छ। उहाँले चाहिँ यो मञ्च व्यवस्थापन, यसमा चाहिँ कति कस्तो टेन्ट लगाउने, कति टेन्ट लगाउने, स्टेज कस्तो हुने, मेकअप कहाँ हुने, मेकअप कसरी गराउने, के गराउने भन्ने विषयमा मञ्चको सारा व्यवस्थापन मञ्च व्यवस्थापन समितिले लिएको छ। अर्को एउटा स्वयंसेवक एवं युवा परिचालन समिति बनाएका छौँ। यसको संयोजक हामीले प्रकाश नाथजीलाई मनोनयन गरेका छौँ। उहाँले आएका दर्शकहरूको स्वागत गर्दै उहाँलाई यथास्थानमा पूर्व र एकदमै महत्त्वपूर्ण के अरे संस्कृतिहरू छन्, यी संस्कृतिहरूको जगेर्नाका लागि हामीले एउटा झाँकी व्यवस्थापन उपसमिति भनेर एउटा उपसमिति गठन गरेका छौँ। यो झाँकी प्रदर्शन व्यवस्थापन उपसमितिले चाहिँ अब जस्तो भनौँ न, हाम्रो बाजुराको संस्कृति छ, हाम्रो बझाङको संस्कृति छ, हाम्रो राणा थारूको संस्कृति छ, जस्तो हाम्रा हुर्केली नाचहरू, साग सगुनहरूको जो हाम्रो संस्कृति छ, यी संस्कृतिहरूलाई पनि अलग अलग होइन।
कति कति
हाम्रो अब अलिकति फरक विशेषता पनि छ यो रामलीला समितिको। यो हामीले मौलिकतामा आधारित अवध भाषाको रामलीला छ हाम्रो। अब यसमा अभिरुचि राख्ने जो विगत पहिलेदेखि नै रामलीलाका पारखीहरू जो छन्, अवधि भाषामा,
यो हाम्रो मौलिक भाषामा हो डोटेली
अवधि भाषामा वास्तवमा जुन
अवधि
जुन भाषामा कला परापूर्वकालदेखि चलेको थियो त्यही भाषा भन्नु।
भगवान चलिआएको, जो कि मर्यादा पुरुषोत्तम भगवान श्रीरामको जीवनमा जुन आधारित छ, हाम्रो जनकपुरमा पनि अवधि भाषा, माता सीताको जहाँ उद्गम स्थल हो त्यो पनि अवधि भाषा त्यहाँ पनि, र अयोध्या जहाँ भगवान श्रीरामको जन्म भएको हो भनौँ न अयोध्या, अब यो विवादित केही उसमा होला, हामीले मान्यता र हामीले पाएको जुन एउटा छ नि लिगेसी छ, जो परम्परादेखि हामी जुन गरिरहेका छौँ त्यो मौलिकतालाई पनि हामीले बचाउनु। नेपालीमा पनि गर्नु ठिक छ, नेपालीमा हाम्रो भाषा डोटेली भाषामा पनि गर्नु ठिक छ, त्यसलाई हामी चाहिँ इन्कार गर्ने, त्यसलाई चाहिँ गर्नु हुँदैन भन्ने कुरो त होइन। तर यो जुन मौलिकता हो यसको, त्यसलाई पनि जगेर्ना गर्नुपर्छ हामीले। जुन अवधि भाषामा छ, किन भाषाप्रति पूर्वाग्रही हुने हामीले भनेर हामीले त्यो मौलिकतालाई छोडेका छैनौँ। जस्तो हाम्रो भनौँ न, हामीले चिनेको, हामीले जानेको, सुनेको बुलाकी रामबाट चाहिँ प्रवर्धन भएको जुन यो छ, यसमा राग रागिनीहरू, मालकोशहरू छन्, जुन चौपाईहरू छन्, त्यसको पनि जगेर्ना गर्नुपर्दछ भन्ने अभिप्रायले हामीले मौलिकतालाई नछोडेर त्यसरी हामीले त्यो अवधि भाषामा रामलीलाको आयोजन गर्ने विगतमा पनि हामीले त्यही गऱ्यौँ र फेरि त्यसैलाई चाहिँ निरन्तरता हामी दिइराखेका छौँ।
म एउटा प्रश्न के राखेँ भने जस्तै विभिन्न ठाउँमा रामलीलाहरू गरिरहेको अवस्था पनि देखियो, दोधारा चाँददेखि लिएर विभिन्न ठाउँमा गरिरहेको अवस्था। त्यसमा के हुन्छ भने चाहिँ प्रमुख अतिथिलाई बोलाउँदाखेरि चाहिँ कसैले 50,000 दिइहाल्यो भने उसलाई प्रमुख अतिथि बनाउने या सम्मान गर्ने विभिन्न कुराहरू यो समाजमा उठिरहेका कुरा पनि हुन्। यो अवस्था यहाँ आउँछ या आउँदैन?
अब त्यस्तो खासै चाहिँ अब प्रमुख अतिथि पैसा दिनेलाई प्रमुख अतिथि बनाउने भन्ने हाम्रो छैन। प्रमुख अतिथि भनेको उहाँको गरिमालाई चाहिँ मध्यनजर गरेर होइन, उहाँ धार्मिक क्षेत्रको हो भने के योगदान छ, सामाजिक क्षेत्रको हो भने के योगदान छ, राजनीतिक क्षेत्रको हो भने के योगदान छ, त्यो योगदानको आधारमा हामी निर्णय गर्छौँ। अहिलेसम्म हामीले कसलाई बनाउने भन्ने निर्णय गरेका छैनौँ। अधिकतम अधिक त बढी पैसा दिने मान्छेलाई बनाउने भन्ने चाहिँ त्यो हुँदै होइन, त्यो छैन हाम्रो। त्यो त छैन नि त, छैन।
एउटा।
महत्त्वपूर्ण र आर्थिक रूपमा पारदर्शी हुनै पर्दछ भन्ने एउटा यो सन्देश पनि हो। यसमा हामी एकदमै त्यो कुरालाई चाहिँ नि आत्मामा राखेर हामी काम गर्दैछौँ। हामीले 2071 सालमा यो क्षेत्रमा एउटा एम्बुलेन्स खरिद गर्ने भनेर रामलीलाको आयोजन गऱ्यौँ। तत्समयमा हामीले सायद स्थानीय निकायबाट चाहिँ सहयोग पाएका थिएनौँ। हामीले आफै आफ्नो भनौँ न आफ्नो क्षेत्रबाट सहयोग उठाएर सिर्जना गरेर हामीले 71 सालको रामलीलाबाट एम्बुलेन्स खरिद गऱ्यौँ। एम्बुलेन्स जो निङ्ला सैनी भगवती सेवा समितिका नामले अहिले पनि चलिराखेको छ, हाम्रो मार्केटमा छ अहिले पनि। अनि त्यस हजुर सस्तो पनि अरूभन्दा हामीले 15% डिस्काउन्ट गर्नेदेखि लिएर हामीले यसरी चाहिँ व्यवस्थापन गरेका छौँ।
सबभन्दा सस्तो पनि छ यहाँको, सस्तो छ, सस्तो छ।
एम्बुलेन्स चलिराखेको छ। अब त्यसपछिका रामलीलाहरूमा पनि हामीले उद्देश्य राखेर त गरेका थियौँ, तर हामीले त्यति धेरै पैसा जम्मा गर्न सकेनौँ। समितिबाटै व्यवहार हुने गरेर हामीले गऱ्यौँ र केही घाटा भएको अवस्थामा हामीले नै परिपूरण गरेर पनि गऱ्यौँ। तर जुन यो अब बेरुजु भएको छ भन्ने कुरा त्यो सुन्नमा आएको छ, तर त्यो हाम्रो समितिको त्यसमा कुनै पनि सरोकार छैन।
नै हजुरहरूको होइन, बाहिरको हो यो।
हामीले त्यसरी काहीँ बेरुजु रहेको या हामीले त्यो पारदर्शी नगरेको, यो अन्तिममा चाहिँ यो पब्लिक अडिट नगरेको कुनै पनि घटना छैन। हामीले सबै पब्लिक माझमा राखेर हामीसँग भएको आय व्ययको दुरुस्त हरिसाब अहिले पनि हामीसँग छ। प्रत्येक वर्ष हामीले चाहिँ नवीकरण गराएका छौँ। हाम्रो संस्था निङ्ला सैनिक सेवा समिति।